रमेशजीले प्रारम्भमै भन्नुभयो कि सहयोगको कुरा गरिरहँदा सहयोग भन्ने कुरा वास्तवमा कसैले कसैलाई गर्दैन, त्यो सहयोग भन्ने शब्दै वास्तवमा आफैमा गलत छ भन्ने लाग्छ मलाई, किनकि मानिस भनेको आवश्यकताको परिपूरक हो। म रमेशजीसँग रहिरहँदा मलाई केही आवश्यक पर्छ, त्यो आवश्यक परेको कुरा मैले उहाँबाट लिएँ भने त्यो के सहयोग? रमेशजीलाई कुनै आवश्यक कुरा पर्छ, मैले आवश्यक परेको कुरा दिएँ भने त्यो सहयोग होइन। यो त आवश्यकता हो, यो त परिपूरक हो, यो त हाम्रो मानवभित्र रहेको एउटा संवेदनाबाट उत्पन्न हुने एउटा व्यवहार हो। सम्पूर्णलाई म फेरि पनि स्वागत गर्न चाहन्छु र कृपया एउटा कुरा भित्री हृदयबाट नै भन्न चाहन्छु, यसलाई तपाईँले मनबाटै ग्रहण गरिदिनु होला। म रमेशजीप्रति सुरुवातमै खेद प्रकट गर्न चाहन्छु। उहाँले बोलेको एउटा कुरा तोड्नु भएछ झापामा आइरहँदा। अलिकति ढिलो आइपुगेँ म। तपाईँले जति पनि मोबाइल निकालिराख्नु भएको छ, धेरैको ठाउँबाट फेसबुक लाइभ गइरहेको छ, यति बेला धेरैले पर्सनल भिडियो खिचिराख्नु भएको छ। हजुरहरूलाई थाहा छ कि झापा त साहित्यको उर्वर भूमि हो, नेपाललाई साहित्य सिकाउने ठाउँ हो नि झापा त, होइन? सर्जकलाई बडो सम्मान गर्ने ठाउँ हो नि झापा त, होइन? खै त हजुरहरूले पब्लिस गरिदिनु भयो बिना अनुमति। मैले के भन्नुपर्छ र योभन्दा धेरै? बुझ्नुहुन्छ, यो बन्द हुन्छ मोबाइलको स्क्रिनहरू, मलाई थाहा छ, किनकि हाम्रो सबभन्दा शक्तिशाली माध्यम भनेको त हाम्रो मस्तिष्क हो नि, हाम्रो कर्ण हो नि। हामीले लिन सक्ने यो माहौल पो ठुलो हो त, कहाँ मोबाइलबाट चाहिँ बिना अनुमति पब्लिस गर्ने, त्यो होइन नि। रमेशजीको एउटा प्लान छ, उहाँ त फेसबुकबाट आउनुभएको मान्छे हो, फेसबुक लाइभ गर्नुहुन्छ उहाँले आफ्ना सम्पूर्ण कविताहरू। तर एउटा विशेष अवसर छ, उहाँले फेसबुक लाइभ गर्न थालेको यति दिन पुगेपछि यो माहौलमा म ठ्याक्कै लाइभ गर्छु, मेरा दर्शकहरूसँग यहाँ नबाँडेका कविताहरू पनि बाँड्छु भन्नुभएको छ। आजसम्म उहाँले कविता कहीँ पनि वाचन गर्नुभएको थिएन, तर उहाँका आदरणीय गुरु जसलाई उहाँले असाध्यै पल पलमा मान्नुहुन्छ, यो मेरो हातमा रहेको माइक्रोफोन छ नि, हो यो माइक्रोफोन रमेश तिमीले समाउन सक्नुपर्छ है, तिमी सक्षम छौ भनेर भन्ने हाम्रो खिल सर हुनुहुन्छ। हो, उहाँको सम्मानका निम्ति, झापालीहरूको सम्मानको निम्ति आजको यो कविता गोष्ठी गरिएको हो, यो कार्यक्रमको आयोजना गरिएको हो, ताकि मोबाइलमा रेकर्ड गर्न होइन। छुचो भयो, माफ गर्नु होला है, म कविता वाचन गर्छु। रमेशजीको अब एउटा कविता वाचन गरेर म यहाँबाट बिदा जान्छु, तर तपाईँहरूले बन्द गर्नु भएन। कति ज्ञानी, वाह, माने मैले है।